सेवा चाहिँ बन्द हुँदाखेरि सरकारी अस्पताल जस्तै कोशी अस्पताल विराटनगरमा चाहिँ बिरामीको चाप बढ्ने नै छ र आजको अनुसार चाहिँ 100को हाराहारीमा बढेको देखिन्छ भने अब भर्खर सुरुवात छ।
अब हामीले राज्यलाई कसरी विश्वास गर्ने? भोलिका दिनमा यसले हामीलाई फेरि तिमीहरू खोल भन्यो भने कसरी खोल्ने? नखोलौँ, राज्यले भनेको चाहिने नटेर्ने, तिमीहरू अटेरी भनेर राज्यले त कुनै पनि बहानामा दुःख दिन सक्छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
देशभरका निजी अस्पतालमा स्वास्थ्य बीमा कार्यक्रम बन्द भएपछि सरकारी अस्पतालमा बिरामीको चाप बढ्न थालेको छ। यसको प्रत्यक्ष प्रभाव विराटनगर स्थित कोशी अस्पतालमा देखिएको छ। विराटनगरका प्रमुख निजी स्वास्थ्य संस्था नोबेल मेडिकल कलेज टिचिङ अस्पताल र विराट टिचिङ अस्पतालमा दैनिकी सयौं बिरामी उपचारका लागि पुग्ने गरे पनि स्वास्थ्य बीमा सेवा बन्द भएपछि उनीहरू सरकारी अस्पतालतर्फ आकर्षित हुन थालेका छन्। बिरामी तथा कुरुवाहरूका अनुसार निजी अस्पतालमा बीमा सुविधा हुँदा कम खर्चमा तुलनात्मक रूपमा सहज र गुणस्तरीय सेवा प्राप्त हुने गरेको थियो। बीमा सेवा बन्द भएसँगै निजी अस्पतालमा उपचार गराउन आर्थिक भार बढेको र धेरै बिरामी सरकारी अस्पताल जान बाध्य भएको उनीहरूको भनाइ छ। उनीहरूले सरकारी अस्पतालमा चिकित्सक समयमै उपलब्ध नहुने, सेवाप्रति हेलचक्रियाई हुने, बिरामीको व्यवहार सन्तोषजनक नहुने तथा औषधि अभाव जस्ता समस्या रहेको गुनासो गर्दै आएका छन्। यद्यपि आर्थिक अवस्था कमजोर भएका अधिकांश बिरामीका लागि सरकारी अस्पताल नै अन्तिम विकल्प बनेको छ। कोशी अस्पतालमा सामान्यतः दैनिकी 1000 देखि 1500 सम्म बिरामीले सेवा लिने गरेका छन्। तर सोमबार भने अस्पतालमा 1770 जना बिरामीले सेवा लिएका छन्, जुन चालु वर्षकै सबैभन्दा धेरै दैनिकी बिरामी संख्या भएको अस्पताल प्रशासनले जनाएको छ। कोशी अस्पतालका प्रशासन प्रमुख त्रिलोचन न्यौपानेका अनुसार निजी अस्पतालमा बीमा सेवा बन्द भएपछि सरकारी अस्पताल बिरामीको संख्या बढ्नु सकारात्मक पक्ष भए पनि उपलब्ध स्रोत साधनले बढ्दो चाप व्यवस्थापन गर्न चुनौती सिर्जना गरेको छ।
यसले स्वाभाविक रूपमा असर त पारि नै हाल्छ। जस्तो प्राइभेट हस्पिटलहरूले जुन 4-5वटा थियो विराटनगरमा, त्यहाँबाट प्रवाह हुने सेवा चाहिँ अब बिमाको सेवा चाहिँ बन्द हुँदाखेरि सरकारी अस्पताल जस्तै कोशी अस्पताल विराटनगरमा चाहिँ बिरामीको चाप बढ्ने नै छ र आजको अनुसार चाहिँ 100को हाराहारीमा बढेको देखिन्छ भने अब भर्खर सुरुवात छ। आगामी दिनमा मलाई लाग्छ 500 हजारको रेसियोमा वृद्धि हुन्छ जस्तो लाग्छ। अहिलेसम्मको डाटा अनुसार चाहिँ 865 जनाले आज बिमाबाट र समग्रमा 1770 बिमा र क्यास गरेर 1770 जनाले सेवा लिनु। 1600 हाराहारीमा त हामी 1500-1600 हाराहारीमा त अगाडि पनि आइराखेकै थिएँ होइन, अलिकति बढी आयो। आज भर्खर सुरुवात छ। अब मलाई लाग्छ प्राइभेट हस्पिटलको बिमा सेवा जस्तो इमर्जेन्सी बाहेक बन्द भनेको छ, त्यसको कारण चाहिँ यहाँ ओपिडीमा राम्रै भिडभाड हुन्छ। अब हाम्रो पुरानो संरचना छ, नयाँ भवनहरू निर्माणाधीन अवस्थामै रहेका छन्। त्यसको कारण अब हामीलाई मुख्य चाहिँ समस्या संरचना भवनकै समस्या छ। अब त्यो अनुसार मेन पावरहरू थपेर राख्ने ठाउँ पनि छैन, कुर्सी टेबल राखेर उपचार गर्न तत्काल थप्ने अवस्था पनि छैन, किनभने अब ठाउँै साँघुरो छ, एकदम साँघुरो संरचनामा त्यत्रो बिरामीलाई सेवा प्रवाह गरिराख्नु परेको अवस्था छ। त्यो भएकोले अब यो पुरानो यो नयाँ बनी निर्माणाधीन भवनहरू दुईवटा बन्दैछन्, एउटा 11 तले एउटा 7 तले, यी दुईवटा सकेर अनि यसबाट सेवा प्रवाह हुने अवस्थामा चाहिँ हामीले त्यति गाह्रो नहोला। तर अब अहिलेकै अवस्थामा चाहिँ प्राइभेटतिरकोबाट ओपिडी सेवामा यता सिफ्ट हुँदा बिमाको पेसेन्टहरू हामीलाई थेग्न मुस्किलै पर्ला जस्तो लाग्छ मलाई।
स्वास्थ्य बीमा सेवा निजी अस्पतालबाट हटाइएपछि सरकारी अस्पतालहरूमा बिरामीको संख्या निरन्तर बढ्ने संकेत देखिएको भन्दै आवश्यक जनशक्ति, पूर्वाधार र औषधि व्यवस्थापनमा राज्यले ध्यान दिनुपर्ने सरोकारवालाहरूको भनाइ छ। बीमा सम्बन्धी यता निजी अस्पताल विराट मेडिकल कलेज टिचिङ हस्पिटलका अध्यक्ष डाक्टर ज्ञानेन्द्रमान सिंह कार्कीसँग पनि बुझेका छौँ।
यत्रो बिमा कार्यक्रम यो भनौँ न 2072 सालमा पश्चिममा एउटा पाइलट प्रोजेक्टको रूपमा टेस्टिङको रूपमा चलाएको बिमा आज तपाईँको 10 वर्ष नबित्दैखेरि चाहिँ नि नेपालका सबै 77 जिल्लामा चाहिँ यो लागू भयो। हिजो 2-4 हजार मान्छे आबद्ध थिए, अहिले 50-60 लाख मान्छेहरू परिवार चाहिँ यसमा आबद्ध छन्।
होइन? अनि त्यस्तो चाहिने बिमा कार्यक्रमलाई हो, यसमा कमी कमजोरी थिए, अप्ठ्यारापन थिए, आर्थिक अभाव थियो, हामीले बुझेका थियौँ। तर गरिबीका रेखामुनि बसेका जनतालाई यसले राम्रै सर्भिस दिएको जस्तो मलाई लाग्छ, होइन? तर अचानक चाहिने राज्यले निर्णय गरेछ यसलाई बन्द गरिदिने, होइन? कारण के देखायो? आर्थिक अभावको कारणले। आर्थिक अभाव त आज मात्रै थिएन, सुरुदेखि नै आर्थिक अभाव थियो, होइन? तर हामीलाई दुःख के भन्दाखेरि हामीसँग संवाद गरेको भए, अलिकति समय दिएको भए धेरै कुराहरू म्यानेज गर्न सकिन्थ्यो कि यसरी अचानक दिँदाखेरि अब कस्तो भयो भन्दाखेरि एउटा विश्वासको वातावरण धमिलियो। अब हामीले राज्यलाई कसरी विश्वास गर्ने, बुझ्नु भएन? भोलिका दिनमा यसले हामीलाई फेरि तिमीहरू खोल भन्यो भने कसरी खोल्ने, होइन? नखोलौँ राज्यले भनेको चाहिने नटेर्ने, तिमीहरू अटेरी भनेर राज्यले त कुनै पनि बहानामा दुःख दिन सक्छ।
स्वास्थ्य बीमा कोशी प्रदेशका संयोजक अर्जुन पण्डितका अनुसार कोशी प्रदेशको समग्र जनसङ्ख्याको 54% नागरिक स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गतका लाभग्राही हुन आबद्ध भएका छन्। राष्ट्रिय जनगणना 2078 अनुसार कोशी प्रदेशमा 49,62,412 जनसङ्ख्या रहेको तथ्याङ्क छ। वित्तीय सङ्कट आएका कारण निजी अस्पतालमा आकस्मिक सेवा बाहेक सेवाहरू हटाउने निर्णय भएको हो। आकस्मिक भन्नाले सर्पले टोकेको, झाडा बान्ता लागेको, चोट वा दुर्घटना भएको र आकस्मिक अचेत भएर ढल्यो भने यसलाई आकस्मिक सेवा भनिएको छ। कोशी प्रदेशमा स्वास्थ्य बीमा कार्यक्रम लागू गरेका ठूला निजी टिचिङ अस्पतालहरू Birat medical college, Nobel teaching र B&C अस्पताल हुन्। यी अस्पतालले सरकारी अस्पतालको भन्दा धेरै बिरामी संख्या धान्ने क्षमता राख्दछन्। स्वास्थ्य बीमा कार्यक्रम हटेसँगै त्यसको चाप भने सरकारी अस्पतालमा परेको छ। अब विराटनगरका लागि सोनु शाहको रिपोर्ट।